ल नमस्ते फ्रम जङ्गल है। हामी चाहिँ अहिले गस्ती आइराखेको छौँ अनि हाम्रो चाहिँ आज गस्तीको पालो हो क्या। अनि जङ्गल जङ्गल आउँछौँ अहिले, माथि चढ्यो भने देखाउँछु। यो जङ्गल चाहिँ यहाँनिर चाहिँ वन कुखुरा, बँदेल त छैन होला, त्यही वन कुखुराहरू अनि हरिणहरू है। अनि अस्ति त्यहाँ हाँसहरू पनि छ क्या यहाँनिर चाहिँ, जङ्गली हाँसहरू होइन, जङ्गली कुखुराहरू, हरिणहरू, स्यालहरू छ क्या। अब बाघ साग चाहिँ देखिएको छैन अहिले त, भएको कुरा हो होइन। अब त्यो के थाहा, त्यही हो। अनि हामी चाहिँ अहिले गस्ती आइरहेको छौँ। मेरो साथीहरू चाहिँ पर छ होइन, अघि मैले देखाइसकेँ होला। त्यो अब यता पनि बस्ने ठाउँ छ, यता आएर बस्यो भने त हल्का शीतल हुन्छ। शीतल भन्दा पनि शीतल त त्यहाँ हुन्छ, तर यहाँनिर चाहिँ बस्ने ठाउँ राम्रो छ। क्यामेरा सेटिङहरू। ल अहिले चाहिँ हामी गस्ती आइराखेको छौँ, सानोतिनो गस्ती हाम्रो है, हाम्रै आफ्नै उयोको लागि, राम्रोको लागि होइन। जङ्गल अब हाम्रै जङ्गल सुरक्षित हुन्छ भनेर आएको गस्ती हो। कसैको उयोले मतलब कसैले केही गरेको छैन होइन। झन् यो वडा सडाबाट त केही पनि छैन, केही छैन। खै सुकुम्बासीहरूलाई त्यस्तै छ। यहाँ चाहिँ उयो बनाउँदै रहेछ कपुर थान। माखा बछडी ल है। लाली गुराँस है, लाली गुराँस देख्नु होला नि, part of a joke है, लाली गुराँस चाहिँ होइन है यो। यो चाहिँ पानीले गएको पहिरोहरू। यो सानो खोल्सीले होइन, यो कतिलाई थाहा छैन, यहाँ पानी परेको बेला सानो एउटा खोल्सी बग्छ होइन। यो सानो खोल्सीले गरेको क्षतिहरू है, आमामी सानो, यो सानो खोल्सीले गरेको क्षतिहरू यहाँदेखि पुरै उक्काएर, सबै उक्काएर, आमामामा सब लगेको छ, सब उक्काएर।
सर्दै लान्छ त्यो पैसा एउटाले।
कति रुपियाँ बनाएछौ है? कति रुपियाँ भयो तेरो? हाँ? फेरि देखा त।
डलर खाएको। पैसा चामल फाले। पैसा चामल अनि धान त्यो भुटेर त्यसरी फाल्दै गरेको ठाउँमा त अनि
जङ्गल
चाँदीको पैसा भेटाइदियो क्या त्यो दिन।
छ है, गस्ती आइएको छ है जङ्गलमा।
मुवादन भनेर आएको।
अँ ए त्यहाँ त झन् उयो पो नि। यी हाम्रो जङ्गलको नाममा चाहिँ अब यति नै छ, एउटा ठाठा रुखहरू छ। ए त अस्ति डढेलोले होला हौ दाइ है। अँ अनि अस्ति एकचोटि बेलुका खाना खाँदै थिएँ कि बिजी हाम्रो घरमा आएर ओइ जङ्गल जानुपर्ने अरे हौ भन्दै आइरहेको थियो। डढेलोले होला यो चाहिँ, केही छैन नि, ठाठा रुखहरू बाहेक केही नै छैन। आ हेर्नु न सुकेर।
अनि जेरी, अरे जेरी दुईटा, पुरी दुईटा,
भक्कु दिएछ ज्वाइँ जतिकै।
अनि पुरी दुईटा होइन, जेरी दुईटा, अनि दही, चना, मटर, अनि अर्को के पनि
ज्वाइँ बनाएछ। गाडी हिँड्ने साइड साइडमा सानो सानो छाप्रो छाप्रो छ मधेसीको होइन, लाइन यतापट्टि छाप्रो उतापट्टि छाप्रो। अन्त ए गुरुजी टोइलेट लाग्यो नि त, गाडी रोक्नु। उसले चाहिँ होटेलमा पुऱ्याउनु सकेको रहेछ कि, गाडी चाहिँ होटेलमा चाहिँ लगेर रोक्सकेको रहेछ। अनि 20 मिनट झन्डै आधी घन्टा नै थियो रहेछ के अरे होटेल पुग्नुलाई। उनीहरू त्यो ड्राइभरहरूको त्यो स्टेसनमा गाडी रोक्छ नि त अनि भात खाने ठाउँ होटेलमा। गुरुजी पेट दुख्यो भन्छु, बाबु घुरु गर्छ भुँडी त भूत नि डर डर भइजान्छ, बल्ल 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 रोक्छु है। त्यहाँबाट फेरि न गु त निस्केन, छेरपाती लाग्यो उहिले है। हामी नानीहरू सानो सानो छोरीहरू गएको थियौँ काम चाहिँ, मेरो बुढा उता थियो अनि काम थियो। अनि त्यहाँबाट फेरि बाबा त्यतिखेर तरिन्थ्यो र गु रोक्नु सक्यो, अहिले भए त गु त खाँदा त्यस्तो हुन्छ। अन्त बाबा गुरुजी गाडी मच मच बल्ल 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 आइपुग्यो, यति आइपुग्यो, 12-11मा गाडी हाल बिचरा उसले नि त मैदानमा कुदाएको गाडी कुदाएको कुदाएको छ है, बल्ल बल्ल गाडी त गरे बल्ल रोक्यो क्या, होटेलमा पुगेपछि त गाडी त रोक्यो। को भुँडी दुख्ने ल भनेर भनेर हाम्फाल्दै गरेर ओ टोले पुग्नु नपुग्नु गुटो भेट्दै गयो नि। अब त्यो कहिले बिर्सिँदिनँ मैले त 56-57 सालको कुरा हो यो।
हामी चाहिँ अब लागेकै ल। अब चाहिँ हामी निस्केको, यहाँदेखि सब काम साम सक्यो होइन। अब चाहिँ यहाँदेखि हामी घरतर्फ अब सकेको गस्ती सस्ती अब सक्यो। अब हामी खाना खान जाने टाइम पनि भयो। ल ल, आजको भिडियो चाहिँ यस्तै छ होइन। कोही कस्तो लाग्यो प्रतिक्रिया गरिदिनु होला। त्यही हो।